कमल सङ्घर्ष मुनिजीले मुक्तक सम्प्रेषण गर्नुभएको छ। म उहाँको मुक्तक वाचन गर्नतर्फ लाग्दैछु। यहाँहरूले सुनेर हेरेर र सेयर गरेर साथ दिनुहोला। देशमा भ्रष्टाचार गरी आफू जिउने आधार बनाएर, देशमा भ्रष्टाचार गरी आफू जिउने आधार बनाएर, अनि त्यही सरकारको पछि लाग्ने पत्रकार बनाएर, अनि त्यही सरकारको पछि लाग्ने पत्रकार बनाएर, देशमा भ्रष्टाचार गरी आफू जिउने आधार बनाएर, अनि त्यही सरकारको पछि लाग्ने पत्रकार बनाएर, भन्छन् विकास गरिरहेकै छौँ साला लुटुवाहरू जति, भन्छन् विकास गरिरहेकै छौँ साला लुटुवाहरू जति, गरिबका पसिना लुटी आफ्नो जीवन शानदार बनाएर, गरिबका पसिना लुटी आफ्नो जीवन शानदार बनाएर। कमल सङ्घर्ष मुनि ठेगाना सुन्दर सुदूरपश्चिम डोटी लामी खाल हाल छिमेकी मुलुक भारत चेन्नईबाट सम्प्रेषण गर्नुभएको मिठो मुक्तकको लागि कमलजीलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मैले अर्को कविता प्राप्त गरेको छु। बीके मकाजुजीले सम्प्रेषण गर्नुभएको रहेछ। मैले दोस्रो दूरभाष यन्त्रमा खोज्दा मात्रै पाएँ। मेरो सिधा आफ्नो कार्यक्रम सञ्चालन गरेको यन्त्रमा नपाएको कारणले मैले यता खोज्दा खोज्दै पाएँ। आभार व्यक्त गर्न चाहन्छु बीके मकाजुजीसँग। बाल कविता म पनि पढ्छु बाबा भनेर लेख्नु भएको छ। म पनि पढ्छु बाबा, विद्यालय जान्छु, पढी लेखी ज्ञानी भई ठुलो मान्छे बन्छु, साथीहरू पढ्न जाने बोकी किताब झोला, साथीहरू पढ्न जाने बोकी किताब झोला, नपढेमा जान्छ बाबा, जान्छ बाबा खेर जीवन चोला, लगिदिनुहोस् स्कुल गरिदिनुहोस् भर्ना, उत्सुक भए क ख ग घ 1 2 3 4 पढ्न, लगिहिँड्नुहोस् स्कुल गरिदिनुहोस् भर्ना, उत्सुक भए क ख ग घ 1 2 3 4 पढ्न, पढ्न पाए अक्षरहरू वाचन गर्ने हुन्छु, हिसाब किताब गर्न लेख्न म आफू सक्छु, हिसाब किताब गर्न लेख्न म आफू सक्छु, जहीँ तहीँ ल्याप्चे भन्दा दस्तखत चल्ने, जहीँ तहीँ ल्याप्चे भन्दा दस्तखत चल्ने, नपढेर केमा बाबा औँठा छाप हुने, नपढेर केमा बाबा औँठा छाप हुने, चाहिएन मिठो खाने लाउन राम्रो मलाई, एउटै इच्छा मेरो बाबा पढ्न जानलाई, साक्षरले रोजगारको अवसर पाउँछ, नोकरी वा व्यवसाय काम गर्न सक्छ, मलाई मेरो खुट्टामा उभिने बनाइदिनुहोस्, यो घरमा शिक्षाको ज्योति पुर्याई ज्योति पुञ्ज ल्याउनुहोस्। बीके मकाजु झौखेल भक्तपुरका हाम्रा स्रष्टाले सम्प्रेषण गर्नुभएको मिठो कविताको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यति बेर मैले खोजिरहेको थिएँ शारदा कार्कीजीले पठाउनु भएको कविता। कविताको शीर्षक कविता मैले प्राप्त गरिसकेको छु। मैले अर्को मेरो यन्त्रमा खोजेर मैले भेटेको छु। यहाँहरूलाई म देखाइ पनि सकेको छु। यो शारदा म्यामको कविता हो। कविताको शीर्षक राख्नु भएको छ श्रीष्क नेता हो भनेर उहाँले शीर्षक राख्नु भएको छ र मैले आफ्नो यस दूरभाष यन्त्रमा हेरेर वाचन गर्न चाहन्छु। यहाँले सेयर गरेर साथ दिनुहोला। किन बाँच्छौ फुलेको फुल ए नेता हो, किन बाँच्छौ फुलेको फुल ए नेता हो, तिमी किन अन्धो बन्छौ भन नेता हो, तिमी किन अन्धो बन्छौ भन नेता हो, जनताको भोटको अपहेला गर्यौ किन, गर्यौ किन, अब हाम्रो देशै छोडेर बरु तिमीले नेता हो, अब हाम्रो देश छोड बरु तिमीले नेता हो, सक्छौ भने अन्यायमा परेकालाई न्याय देऊ अब, होइन भने हाम्रो आँसुको मूल्य कहाँ रह्यो र नेता हो, होइन भने हाम्रो आँसुको मूल्य कहाँ रह्यो र नेता हो, किन फुलेको फुल तिमी बाँच्छौ ए नेता हो, हत्यारालाई हातमा किन लिन्छौ भन नेता हो, भोट माग्दा खाएको कसम खै कहाँ गयो तिम्रो, अब भोट माग्न आयो भने भाटा खान्छौ नेता हो, सक्छौ भने सुध्र ए नेता हो, अझै बाँकी छ समय, सक्छौ भने सुध्र ए नेता हो, अझै बाँकी छ समय, हैन भने देशको पैसा मात्र सकेर नबस ए नेता हो। भत्ता पनि तिम्रै बढ्छ, तलब पनि तिम्रै छ बढेको, महँगी बढायौ गरिब जनतालाई मार्यौ नेता हो, महँगी बढायौ गरिब जनतालाई मार्यौ नेता हो। किन बाँच्छौ फुलेको फुल तिमी ए नेता हो, अझै पनि अन्धो किन बन्छौ आँखा खोल नेता हो। शारदा कार्की विराटनगर 2076 साल भदौ 4 गते भनेर लेख्नुहुन्छ। आज उहाँले आजै सिर्जना गर्नुभएको कविता मैले बडो मुस्किलले प्राप्त गरेँ। मिठो कविताको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु शारदा कार्की म्यामलाई। मैले कविता वाचन गरिसकेको छु। कमेन्टभन्दा अघि छ सर मेरो कविता भनेर लेख्नु भएको छ, मैले वाचन गरिसकेँ, आभार पनि। हामी नयाँमा र मनोज बराइलीजीले आज मुक्तक सम्प्रेषण गर्नुभएको छ। मलाई खुसी लाग्छ मलाई सम्पूर्ण मित्रहरूले आफ्ना सिर्जनाहरू सम्प्रेषण गर्दाखेरि। आज एउटा सुन्दर सपना बिलाएर गयो, आज एउटा सुन्दर सपना बिलाएर गयो, मनै मार्ने कडा विष पिलाएर गयो, मनै मार्ने कडा विष पिलाएर गयो। आज एउटा सुन्दर सपना बिलाएर गयो, मनै मार्ने कडा विष पिलाएर गयो। गरिबी नै होला कारण मसँग टाढिनुको, गरिबी नै होला कारण मसँग टाढिनुको, दिलो ज्यानले अर्जेको सब जिलाएर गयो, दिलो ज्यानले अर्जेको सब जिलाएर गयो। मनोज बराली पाल्पा हाल बैदाम पोखरा भनेर आफ्नो स्थायी ठेगाना र कार्यरत ठेगाना लेख्नुहुन्छ मनोजजी। मैले अगाडि नै भनेको थिएँ उहाँ पोखरामा आफ्नो कामको सिलसिलामा हुनुहुन्छ भनेर, मैले ठिकै भनेको रहेछु। आभार व्यक्त गर्न चाहन्छु मनोज बरालीजी मिठो मुक्तकको लागि। लोचन फुलको थुङ्गाजीले गजल सम्प्रेषण गर्नुभएको छ। लोचनजीलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सुरुमा उहाँले प्राय मेरो कार्यक्रममा आफ्ना सिर्जनाहरू पठाइराख्नुहुन्छ। खोज्छु अझै पनि, खोज्छु अझै पनि, सोच्छु अझै पनि, खोज्छु अझै पनि, सोच्छु अझै पनि, रात वेदनाको भोग्छु अझै पनि, रात वेदनाको भोग्छु अझै पनि, कति गरौँ यात्रा, कति गरौँ यात्रा मोड्छु अझै पनि, कति गरौँ यात्रा मोड्छु अझै पनि, वाह तिम्रो याद बोक्छु अझै पनि, वाह तिम्रो याद बोक्छु अझै पनि, छ मूल्य आँसुको पोख्छु अझै पनि, छ मूल्य आँसुको पोख्छु अझै पनि, लोचन फुलको थुङ्गा भनेर आफ्नो नाम राख्नुहुन्छ। अन्त्यमा आभार व्यक्त गर्न चाहन्छु लोचन फुलको थुङ्गाजीलाई छोटो मिठो गजलको लागि आभारी रहेँ र यस्तै यस्तै गजलहरूको आशामा छु। कविताहरू, गजल, मुक्तक र लघुकथाहरू यहाँहरू सम्प्रेषण गर्न सक्नुहुन्छ। आफूसँग जुन विधामा कलम चलाउनु भएको छ त्यही विधालाई लिएर यस लाइभ कार्यक्रमको कमेन्ट बक्समा राखिदिनु होला। म अवश्य पनि यहाँका सिर्जनाहरूलाई सकभर न्याय दिने कोसिस गर्नेछु। शाही निमबहादुरजीले प्रयास गजल सान्त्वना लेख्नु भएको हो जस्तो लाग्छ मलाई। हामीले सुन्दर जगत देख्नु छ धेरै, हामीले सुन्दर जगत देख्नु छ धेरै, हामीले जीवन गाथा लेख्नु छ धेरै, हामीले सुन्दर जगत देख्नु छ धेरै, हामीले जीवन गाथा लेख्नु छ धेरै। कोमल मुटु चर्कँदा निराशा छाउँछ, कोमल मुटु चर्कँदा निराशा छाउँछ, पहाड बनी आँधी तुफान छेक्नु छ धेरै, हामीले जीवन गाथा लेख्नु छ धेरै, पहाड बनी आँधी तुफान छेक्नु छ धेरै। मृत्यु मरण हामी सबैको बाध्यता हो, कातर बनी मृत्यु नअगाली फोहोर फ्याँक्नु छ धेरै, कातर बनी मृत्यु नअगाली फोहोर फ्याँक्नु छ धेरै, पहाड बनी आँधी तुफान छेक्नु छ धेरै। तछाड मछाड गर्दै माथि चढ्ने दैत्यहरूलाई, तछाड मछाड गर्दै माथि चढ्ने दैत्यहरूलाई, मनदेखि आत्मीय शक्ति बढाई छेक्नु छ धेरै, मनदेखि आत्मीय शक्ति बढाई झेक्नु छ धेरै, कातर बनी मृत्यु नअगाली फोहोर फ्याँक्नु छ धेरै। निम बहादुर शाही हाल साउदी अरब भनेर लेख्नुहुन्छ आफ्नो ठेगाना। आभार व्यक्त गर्न चाहन्छु निम बहादुर शाहीजी मिठो गजलको लागि। डम्बर केसीजीले गजल प्रयास भनेर लेख्नुहुन्छ, आफ्नो सिर्जना सम्प्रेषण गर्नुभएको छ। आफ्नो अनुहार आफैले सो हेर्दा स्वस्थ देख्छु, आफ्नो अनुहार आफैले स्वयं हेर्दा स्वस्थ देख्छु, आँखाले आँखालाई औँलाएर हेर्दा व्यस्त देख्छु, आँखाले आँखालाई औँलाएर हेर्दा व्यस्त देख्छु। के भयो मेरो समता पटाउको अनि आँखा दुख्ने, के भयो मेरो समता पटाउको अनि आँखा दुख्ने, कता कता वास्तविक जीवन डुबेको सपना देख्छु, कता कता वास्तविक जीवन डुबेको सपना देख्छु, आँखाले आँखालाई औँलाएर हेर्दा व्यस्त देख्छु। केही नभनी सदा सदा सधैँ सयौं अनियमित पल कस्तो, एक अर्काले तछाड मछाड गरी लडिरहेको देख्छु, कता कता वास्तविक जीवन डुबेको सपना देख्छु। आज डुबान भोलि हत्या अनि बलात्कार यो विधि, आज डुबान भोलि हत्या अनि बलात्कार यो विधि, निरन्तर रूपमा ज्वलन्त सत्य तथ्य सूचना देख्छु, निरन्तर रूपमा ज्वलन्त सत्य तथ्य सूचना देख्छु। डम्बर केसी दर्लाम 2 सल्यान, हाल सानपा 4 सल्यान भनेर लेख्नुहुन्छ आफ्नो ठेगाना। डम्बर केसीजीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु मिठो गजलको लागि। विविधा भारतीजीले गजल संयुक्त लेख्नुहुन्छ। दिनदिनै हत्या हिंसा बढेको छ देशमा, दिनदिनै हत्या हिंसा बढेको छ देशमा, सुशासनको नाम मात्र रहेको छ देशमा, सुशासनको नाम मात्रै रहेको छ देशमा। फटाहा बलात्कारीले सजाय नपाएसी, फटाहा बलात्कारीले सजाय नपाएसी, सोझो मान्छेको बास उठेको छ देशमा, सोझो मान्छेको बास उठेको छ देशमा, सुशासनको नाम मात्र रहेको छ देशमा। युवाहरू रोजगार नपाएर विदेशीदेखि, युवाहरू रोजगार नपाएर विदेशीदेखि, जन्ती मलामीको खाँचो परेको छ देशमा, जन्ती मलामीको खाँचो परेको छ देशमा, सोझो मान्छेको बास उठेको छ देशमा। लाखौं जनताको रगतको बलिदानपछि, लाखौं जनताको रगतको बलिदानपछि, बल्ल तल्ल कानुन बदलेको छ देशमा, बल्ल तल्ल कानुन बदलेको छ देशमा। जन्ती मलामीको खाँचो परेको छ देशमा। सहरमुखी युवा भए बाबुआमा गाउँ हुँदा, सहरमुखी युवा भए बाबुआमा गाउँ हुँदा, सबै खेतबारी बाँझो लडेको छ देशमा, सबै खेतबारी बाँझो लडेको छ देशमा। बल्ल तल्ल कानुन बदलेको छ देशमा। विविधा भारती तारा घिमिरे भनेर लेख्नुहुन्छ आफ्नो नाम। हार्दिक आभार व्यक्त गर्न चाहन्छु गजलको लागि।
यसै गरी
मलाई मेरो कमेन्ट बक्समा प्राप्त भएको छ साहित्य प्रेमी बाबु व्यासजीको गजल। म उहाँको गजल गाउनतर्फ गइरहेको छु। रवि जब हिरासत परेको खबर कानमा पर्यो, रवि जब हिरासत परेको खबर कानमा पर्यो, त्यही दिनबाट नेपाली जनता डुबानमा पर्यो, त्यही दिनबाट नेपाली जनता डुबानमा पर्यो। आगो निभाउन दमकल बनेर हिँडेको दिनबाट दमकल पनि आत्महत्या मुर्दाको वाहनमा पर्यो, दमकल पनि आत्महत्या मुर्दाको वाहनमा पर्यो। त्यही दिनबाट नेपाली जनता डुबानमा पर्यो। ऊ धारिलो भएर उसलाई फ्याँक्न खोजिएको हो, अझै धारिलो बनाउन कसैको बिण सानमा पर्यो, अझै धारिलो बनाउन उसैको बिण सानमा पर्यो। दमकल पनि आत्महत्या मुर्दाको बहानामा पर्यो। साहब छोड्नुस् उसलाई, धेरै चुनौती छन् उमाथि। साहब छोड्नुस् उसलाई, धेरै चुनौती छन् उमाथि। के गरोस् बिचरा एक्लो बकुल्लो भेडीकै बथानमा पर्यो। के गरोस् बिचरा एक्लो बकुल्लो भेडीकै बथानमा पर्यो। अझै धारिलो बनाउन उसैको बिँड सानमा पर्यो। रहम गर, रहम गर, ऊ देशको दिग्गज पत्रकार हो, एक अङ्ग हो। रहम गर, ऊ देशको दिग्गज पत्रकार हो, पत्रकारको एक अङ्ग हो। तेस्रो सम्म सबै जितिसक्यो, चौथो बल्ल घानमा पर्यो। तेस्रो सम्म सबै जितिसक्यो, चौथो बल्ल घानमा पर्यो। के गरोस् बिचरा एक्लो बकुल्लो भेडीकै बथानमा पर्यो। बाबु व्यास गुल्मी तमघासबाट लेख्न पठाउन सिर्जना सम्प्रेषण गर्नुभएको सिर्जनाको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु बाबु व्यासजीसँग। साहित्य प्रेमी बाबु व्यासजीले कविता लतपतियो सरकार शीर्षकको कविता सम्प्रेषण गर्नुभएको छ। म उहाँको कविता वाचन गर्नतर्फ लाग्दैछु। क्षितिज पारीबाट उठेको लाली जब तिम्रो सामुसम्म आइपुग्दा तिमी आत्तिएको महसुस गर्छौ। क्षितिज पारीबाट उठेको लाली जब तिम्रो सामुसम्म आइपुग्दा तिमी आत्तिएको महसुस गर्छौ। जब जब लाली हट्दै जाँदा तिमी मात्तिएको महसुस गर्छौ। जब सन्ध्याले पनि रात्रिलाई कुरेको बेला तिम्रो मनमा अनेक सोच पर्दाभित्र बन्द कोठामा गर्छौ। अँधेरीको सहारा लिएर लुट र आतंकको कुरा गर्छौ। गरिब र असहायलाई चुस्ने कुरा गर्छौ। नसके औकात भुलेर हत्या हिंसा लुटपाट गर्छौ। उही अस्ताएको लाली मिरमिरेसम्म आइपुग्दा तिम्रा रूप रङ्ग बदल्छौ। जनताको सामु शरीफ बनेर निर्दोषलाई प्रहार गर्छौ। कति लाचार लान्छन भाषण मात्र, भोट मागेर आफ्नो स्वार्थ मात्र हेर्दै आत्महत्याको लासमाथि राजनीति गर्नु सरकारको कमजोरी हो। निर्दोषीलाई दोषी मान्न, झुटलाई सत्य मान्न सदैव सक्दैन। लतपतियौ सरकार, रवि होस् या रवि, जनताको लागि यस धरातलमा उदाउने हजार छन्, हजारौं उदाउने छन्। रचनाकार बाबुराम साहित्य पहाडी गुल्मी तमघास भनेर हाम्रा गुल्मी तमघासका स्रष्टाले रचना गर्नुभएको मिठो कविताको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु बाबुराम पहाडीजीलाई। साहित्य प्रेमी बाबु व्यासजीले कविता लतपतियो सरकार शीर्षकको कविता सम्प्रेषण गर्नुभएको छ। म उहाँको कविता वाचन गर्नतर्फ लाग्दैछु। क्षितिज पारीबाट उठेको लाली जब तिम्रो सामुसम्म आइपुग्दा तिमी आत्तिएको महसुस गर्छौ। क्षितिज पारीबाट उठेको लाली जब तिम्रो सामुसम्म आइपुग्दा तिमी आत्तिएको महसुस गर्छौ। जब जब लाली हट्दै जाँदा तिमी मात्तिएको महसुस गर्छौ। जब सन्ध्याले पनि रात्रिलाई कुरेको बेला तिम्रो मनमा अनेक सोच पर्दाभित्र बन्द कोठामा गर्छौ। अँधेरीको सहारा लिएर लुट र आतंकको कुरा गर्छौ। गरिब र असहायलाई चुस्ने कुरा गर्छौ। नसके औकात भुलेर हत्या हिंसा लुटपाट गर्छौ। उही अस्ताएको लाली मिरमिरेसम्म आइपुग्दा तिम्रा रूप रङ्ग बदल्छौ। जनताको सामु शरीफ बनेर निर्दोषलाई प्रहार गर्छौ। कति लाचार लान्छन भाषण मात्र, भोट मागेर आफ्नो स्वार्थ मात्र हेर्दै आत्महत्याको लासमाथि राजनीति गर्नु सरकारको कमजोरी हो। निर्दोषीलाई दोषी मान्न, झुटलाई सत्य मान्न सदैव सक्दैन। लतपतियौ सरकार, रवि होस् या रवि, जनताको लागि यस धरातलमा उदाउने हजार छन्, हजारौं उदाउने छन्। रचनाकार बाबुराम साहित्य पहाडी गुल्मी तमगास भनेर हाम्रा गुल्मी तमगासका स्रष्टाले रचना गर्नुभएको मिठो कविताको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु बाबुराम पहाडीजीलाई। कविता शम्भु गजुरेल सरले नुवाकोट नेपाल आफ्नै दिलमा सजाउँ भनेर लेख्नु भएको छ। नुवाकोटदेखि शम्भु गजुरेल सरले सिर्जना गर्नुभएको कविता हाम्रा मित्रहरूको प्रयासबाट मेरो कमेन्ट बक्समा परेको छ। म उहाँको कविता छन्द चाहिँ इन्द्रवज्र छन्दमा सिर्जना गर्नुभएको कविता छ। मैले कविता वाचन गर्नतर्फ लाग्दैछु। यहाँले सुनेर हेरेर र सेयर गरेर साथ दिनुहोला। त्यो कालरात्रि मनमा बसेको छ, त्यो कालरात्रि मनमा बसेको छ, छेडेर भित्री मुटुमा पसेको छ। खोपेर सोला नदुखाउ घाउ, खोपेर सोला नदुखाउ घाउ, नेपाल आफ्नै दिलमा सजाऊ, नेपाल आफ्नै दिलमा सजाऊ। बोकेर आए अरूको सिरानी, बेचेर खाए झरना र पानी। बोकेर आए अरूको सिरानी, बेचेर खाए झरना र पानी। सारे छ सीमा खुकुरी उध्याऊ, नेपाल आफ्नै दिलमा सजाऊ, नेपाल आफ्नै दिलमा सजाऊ। बुवासो छिमेकी गजबै रमायो, मेरा घरको फुटले हँसायो, घरैको फुटले हँसायो। खेती छ पारी कसरी म जाउँ, नेपाल आफ्नै दिलमा सजाउँ, नेपाल आफ्नै दिलमा सजाउँ। मौका त राम्रो धमिलो छ पानी, मर्दैछ माछा अझलौ हरामी, मार्दैछ माछा अझलौ हरामी। चेली रुँदैछे अब जाग आऊ, चेली रुँदैछे अब जाग आऊ, नेपाल आफ्नै दिलमा सजाऊ। साँचो छ पारी घर यो थुनेको, यो देश मेरो थरकी हुने भो, यो देश मेरो थरकी हुने भो। बोकेर भाला अब त कराऊ, नेपाल आफ्नै दिलमा सजाऊ। कालो छ आकाश धरा रुँदैछ, डाँडा पखेरा जग झस्कँदैछ। लेखेर मिठो कविता सुनाऊ, नेपाल आफ्नै दिलमा सजाऊ। भोकै छ आमा बचरा रुँदैछ, आक्रान्त आँखा पिरले धुँदैछ। देखेर पीडा म कता कराउँ, नेपाल आफ्नै दिलमा सजाउँ। थोत्रो छ भोटो तन ढाकिँदैन, थोत्रो छ भोटो तन ढाकिँदैन, अस्तित्व नाप्दा मन नापिँदैन। यो देह नाङ्गो छ कता लुकाउँ, नेपाल आफ्नै दिलमा सजाउँ। छोडेर आमा बहिनी र भाइ, बेच्दैछु रातो पसिना चुहाई। मागेर मूल्य कसरी म पाऊँ, नेपाल आफ्नै दिलमा सजाउँ। डाँडा पखेरा शिरमा फुलेका, तिलालु पाते रुखमा झुलेका, खोजेर यहाँ कसरी म पाऊँ, नेपाल मेरो दिलमा सजाउँ। भेडा र चौरी हिमखार खाने, नागेर खोला परफाट जाने, यो देश खोजेर कता म पाऊँ, नेपाल आफ्नै दिलमा सजाउँ। मिठो कविताको लागि मैले शम्भु गजुरेल सरलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अलख निरञ्जन लोहारजीले गजल सम्प्रेषण गर्नुभएको छ। मुसलसल गजल भनेर लेख्नु भएको छ। मुसलसल गजल भनेर उहाँले शीर्षक राख्नु भएको होला सायद, सम्प्रेषण गर्नुभएको छ। म उहाँको गजल गाउनतर्फ गइरहेको छु। यहाँहरू सम्पूर्णले सुनेर हेरेर र सेयर गरेर साथ दिनुहोला। हाँस्यौँ अनि हँसाइरह्यौँ, हाँस्यौँ अनि हँसाइरह्यौँ, पीडाहरू लुकाइरह्यौँ। हाँस्यौँ अनि हँसाइरह्यौँ, पीडाहरू लुकाइरह्यौँ। दिलसम्म पुग्नै नदिई सारा आँसु सुकाइरह्यौँ। दिलसम्म पुग्न नदिई सारा आँसु सुकाइरह्यौँ। हाँस्यौँ हाँस्यौँ अनि हँसाइरह्यौँ, पीडाहरू लुकाइरह्यौँ। दिलसम्म पुग्नै नदिई सारा आँसु सुकाइरह्यौँ। थाके होलान् काँधहरू जिम्मेवारी बोक्दा बोक्दै, थाके होलान् काँधहरू जिम्मेवारी बोक्दा बोक्दै, तर पनि मुस्कान छरी थकाइहरू भुलाइरह्यौँ, तर पनि मुस्कान छरी थकाइहरू भुलाइरह्यौँ, दिलसम्म पुग्नै नदी सारा आँसु सुकाइरह्यौँ। थाती राख्दै यौवन अनि उन्मादका सपनाहरू हाम्रा इच्छा पूरा गर्न आफ्ना इच्छा चुकाइरह्यौँ, हाम्रा इच्छा पूरा गर्न आफ्ना इच्छा चुकाइरह्यौँ, तर पनि मुस्कान छरी थकाइहरू भुलाइरह्यौँ। बिजे होलान् कति काँडा कति, बिजे होलान् काँडा कति मैदानभरि, बिजे होलान् काँडा कति मैदानभरि, तर सधैँ फूल बिछाई, तर सधैँ फूल बिछाई नानीभित्र फुलाइरह्यौँ, तर सधैँ फूल बिछाई नानीभित्र फुलाइरह्यौँ, हाम्रा इच्छा पूरा गर्न आफ्ना इच्छा चुकाइरह्यौँ। थाहा पाएँ आज बल्ल कालो रहेछ संसार सारै, थाहा पाएँ आज बल्ल कालो रहेछ संसार सारै, त्यो अँध्यारो पन्छाएर उज्यालोमा डुलाइरह्यौँ, त्यो अँध्यारो पन्छाएर उज्यालोमा डुलाइरह्यौँ, तर सधैँ फूल बिछ्याई नानीभित्र फुलाइरह्यौँ। हात थामी डोर्याउँदै लौरो बन्यौ हरेक क्षणमा, हात थामी डोर्याउँदै लौरो बन्यौ हरेक क्षणमा, जलेर त्यो बत्ती जस्तै बन्द आँखा खुलाइरह्यौ, जलेर त्यो बाती जस्तै बन्द आँखा खुलाइरह्यौ, त्यो अँध्यारो पन्छाएर उज्यालोमा डुलाइरह्यौ। हार्दिक आभार अलख निरञ्जन लोहारजीलाई मिठो गजलको लागि।